यहाँलाई हाम्रो कार्यक्रम सिर्जनाको संसारमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ।
हजुर, धेरै धेरै धन्यवाद सबैमा, हार्दिक नमन।
पक्कै पनि व्यस्त हुनुहुन्छ होला र तीज नजिकिँदै आएको हुनाले, नजिकिँदै गरेको हुनाले कार्यक्रमको सुरुवात तपाईँको नयाँ एल्बमबाटै गरौँ।
ठिकै छ।
अहिलेको वर्ष कुन कुन एल्बम निस्किँदैछन्?
अहिले करिब मैले 4वटा रेकर्ड गरेँ। 4वटामा उठौँ जागेर भन्ने एउटा, अनि एउटा पौराणिक एउटा लोपोन्मुख राम सीताको विवाहको एउटा गाथा जुन पौराणिक थियो, त्यसलाई पनि केही संरक्षणको हिसाबले त्यो पनि एउटा रेकर्ड भयो। अर्को पुराउनीको प्यारुङ्गो भन्ने माइतीको सबैको सम्झनामा गरिएको, अनि अर्को चाहिँ अब विवाहमा आफ्नो बाबा आमाले, घर अभिभावकले अलिकति छोरीको घर नहेर्दा उसले पाएका वार्तनहरू, दुःख दुखेसोहरू, यसरी विभिन्न 4वटा विषयमा आएको छ।
अहिले त अब तीज भन्ने बित्तिकै अब विविध कुराहरू छन्, सबै गीतलाई त हामी नराम्रो भन्न सक्दैनौँ, तर त्यहाँ केही विकृति पनि आइरहेका छन् र साँच्चै हिजोको तीज र आजको तीज, हिजोको सङ्गीत र आजको सङ्गीतमा यहाँले पाउनुभएको भिन्नता हाम्रो श्रोताहरूलाई अलिकति राखिदिनुहोस् न।
फरक छ। अब हिजो र आज समय पनि त फरक छ होइन। अब हिजो बढीभन्दा बढी अलिकति धार्मिक खालका कुराहरू आउँथ्यो, विशेष गरेर चेलीबेटीका घरका वेदनाहरू, भक्ति सङ्गीतका भक्ति भावनाका कुराहरू होइन, त्यस्ता गीतहरू पनि आउँथे त हिजोको अवस्थामा। अनि त्यसपछि क्रमशः तीज त एउटा महिलाहरूको एउटा वाक स्वतन्त्रता अथवा महिलाले आफ्नो मनमा लागेका कुराहरू निसङ्कोच तीजको दिनमा भन्ने एउटा हाम्रो परम्परा पनि हो। तसर्थ तीजको महत्त्व पनि अझ बढेको जस्तो लाग्छ। त्यसमा धार्मिक, सांस्कृतिक, सामाजिक, पारिवारिक होइन, आफ्नो माइती मावली, सङ्गी साथी, आफ्नो जन्मभूमिप्रतिको श्रद्धा सम्मान र यी यावत कुराहरू, विशेष गरेर घटना प्रधान गीतहरू। हिजो तीजका गीतले सूचनाको काम गरेका हुन्थे। जब तीजका गीत आउँथे, चेलीबेटीहरूले गाउँथे, कहाँ बाढी पहिरो, कहाँ घटनाहरू, मान्छे मरेका, कतै घर भत्किएका, यस्ता विकृति विसङ्गतिहरू सबै आउँथे। कसैले रक्सी खाएर कसैलाई मारेका कुराहरू, गहना चोरी भएका कुराहरू, यसरी त्यो वर्षभरिका घटनालाई पनि तीजले बोकेको हुन्थ्यो। यस्ता गीतहरू आउँथे भने अब क्रमशः परिवर्तनसँगै खास तीजको गीत महिलाहरूको आवाजमा महिलाहरूको प्रतिभालाई मापन गर्ने एउटा पर्व पनि हो। र पछि बिस्तारै यसमा पुरुष स्वर पनि रहन आयो र पुरुष स्वरमा सुरुका गीतहरूमा अलिकति पारिवारिक शिष्टता पनि थियो। अब त्यो एउटा परिवर्तन भयो, महिलाले गाउने कुरा पुरुषले गाए। अनि त्यसपछि बिस्तारै तीजका गीतमा यस्ता दोहोरीका आवाजहरू आयो, किनभने तीजको गीत भनेको दोहोरी गीत होइन, यो एकल महिलाहरूको आवाजबाट मात्रै आउने गीत हो। दोहोरी आयो। अनि त्यसपछि अनि भाकाहरूमा परिवर्तन भयो। भाकामा विशुद्ध तीजको आफ्नो मौलिकता भाकाभन्दा पनि रत्यौलीका भाकाहरू होइन र अन्य भाकाहरू, अहिले त झन् रत्यौली मात्र होइन कि अन्य भाकाहरू र तीजमा अहिले त हुँदा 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 कस्तो तीज आधुनिक हो कि के हो, कुन सङ्गीत हो भनेर अहिले छुट्याउनु पनि नसक्ने अवस्था आयो। र त्यहाँसम्मबाट फेरि फड्को कसरी मार्यो भने तीज अत्यन्तै एक किसिमको शिष्टताबाट बाहिरियो, जहाँ छाडा गीतहरू, जहाँ हामीले परिवारमा सुन्न नपाउनु, व्यावसायिक
व्यावसायिक हुने न्युमा विकृतिहरू।
न्युमा विकृति पनि अत्यन्तै पचाउन नसक्ने खालका विकृतिहरू, ती चाहे शब्दमा हुन्, चाहे वेशभूषामा हुन्, चाहे त्यो भिडियोको त्यो जुन बनाउने ती शैलीहरू होस् होइन, अब त्यो अत्यन्तै तीजले एउटा आफ्नो पन नै गुमाएको अवस्था छ। र पनि हाम्रो मौलिक मूल मर्म भनेको त अझै पनि हामी गाउँमा हाम्रा दिदीबहिनीहरूले र हाम्रो जुन उसमा गाउँछौँ त्यो नै धार त एउटा किसिमको टुटेको छैन र बढीभन्दा बढी सञ्चार माध्यमलाई प्रयोग गरेर अहिलेको त्यो प्रविधिलाई नै दुरुपयोग गरेर मान्छेहरूले कतिले, कति कलाकारहरूले बुझेर गाइरहनु भएको छ, कतिले नबुझिकन गाउनु भएको छ, कतिले अब लहै लहैमा गाउनु भएको छ। र मेन उद्देश्य भनेको कसरी त्यो हामी चाहिँ एउटा भ्युज बढाउने, कसरी हामी समाजमा चिनिने, नराम्रो गतिले भए पनि हामी चिनिने र हामीले गाएपछि तीज भनिदिएपछि तीज गीत हुने, यो किसिमको एउटा धारणाले।
अहिले यस्ता विकृतिजन्य गीतहरू पनि त्यत्तिकै आएका छन् र यसका बदला तर राम्रा राम्रा गीतहरू पनि आएका छन्। कलाकारहरूले तिजलाई बुझेर, मर्मलाई बुझेर पनि गाउनु भएको छ र समग्रमा भन्दा तिजले आफ्नो मौलिक पहिचान गुमाउँदैछ।
गुमाउँदैछ। र हाम्रो यो संस्कृतिलाई हामीले संरक्षण गर्नु त हाम्रो कर्तव्य नै हो।
कर्तव्य
तैपनि यसलाई के यो यस्ता अलि विकृति फैलाउने खालका गीतहरू बजारमा आइरहँदाखेरि त्यसलाई नियन्त्रण गर्ने कुनै एउटा संस्था अथवा सेन्सर बोर्ड त्यस्तो छैन।
हो। अब त्यो नहुनाले नै यति धेरै कुराहरू आए हाम्रा अगाडि होइन। र हामीसँग कुनै स्वतन्त्रताको नाममा हामी एकदमै छाडातिर गयौँ, हामी चाहिँ नग्नतातिर गयौँ होइन।
हामी स्वतन्त्रको नाममा अलिक छाडातिरै हुन
र हामीले बढीभन्दा बढी यसलाई कसरी बिगार्ने र दुरुपयोग गर्नेतिर हामी गयौँ। मैले अघि नै भने कतिले जानेर कतिले नजानेर त्यस्तोतिर गयौँ र यसलाई सेन्सर गर्ने निकाय नहुँदा यो किसिमको भाँडभैलो आएको हो संस्कृतिमा। निकाय, कानुनी निकाय हुनु पर्यो यसको लागि होइन।
पर्यो,
र त्यो कानुनी निकाय त जहाँसुकै जाओस्, हामीसँग एउटा अस्थायी रूपको सेन्सर बोर्ड पनि भएन।
भएन,
कुनै मिडियाहरूमा यस्ता गीतहरूलाई नदिने भन्ने मिडियाको आफ्नो खालको आफ्नै खालको सेन्सर पनि छैन होइन।
छैन,
ऊ हाम्रो नैतिकताले यस्ता गीतहरू बजाउनु हुन्न भन्यो भने बल्ल नबज्ने हो होइन।
हो,
मिडियालाई पनि कसैले केही गर्ने कुरा नै आएको छैन। अनि रेकर्ड गर्ने स्टुडियोहरूमा पनि कुनै सेन्सर नै छैन। ऊ आफ्नो त्यो भनेको कुरा कलाकारले आफ्नो मनले आफ्नो उसले सेन्सर गर्ने हो।
छैन,
त्यो किसिमको एउटा व्यवस्थित कानुनी सेन्सर बोर्ड नहुँदा, व्यवस्थित किसिमको कुनै कानुनी कारबाही नहुँदा, प्रावधानहरू नहुँदा यस किसिमको कुराहरू दिन प्रतिदिन मौलाँदै गएको छ।
प्रावधानहरू नहुँदा
पोहोरभन्दा अहिले, अहिलेभन्दा पछि, र मलाई लाग्छ कि 10-8 वर्षपछि यो तिज कहाँ पुग्छ, हाम्रा छोराछोरीले तिजलाई कसरी हेर्छन्, तिज भनेको त यस्तो पो रहेछ, यही तिजमा रहेछ, यस्तो यस्तो ऐपछि भन्न नमिल्ने, ऐपछि सुन्नै लाज लाग्ने कुरो त तिज आएको रहेछ भन्ने किसिमको एक किसिमको मानसिकता अबको पुस्तालाई चाहिँ यो तिजले दिँदैछ। त्यो भनेको नेपाली सङ्गीतका लागि एउटा विडम्बना, अत्यन्तै ठुलो यो सङ्क्रमणकाल हो के, जसले गर्दा
पक्कै पनि हाम्रो यो संस्कृतिलाई यसरी तल झर्न त पक्कै पनि दिनु भएन।
दिनु हुँदैन।
तपाईँलाई सुझाव के दिन चाहनुहुन्छ, के भइदियो भने साँच्चै तिज जस्तो बन्थ्यो होला त?
अब सबभन्दा पहिला त यस्ता गीतहरूलाई सेन्सर बोर्ड गर्ने एउटा पहिला एउटा कानुनी प्रावधान र कानुनी एउटा ऊ भएको सेन्सर बोर्ड चाहियो। अर्को कुरा कलाकार स्वयं आफैले एउटा सेन्सर गर्ने आफ्नो मन चाहियो के, धर्म चाहियो है। हामी कलाकार हौँ, हामीलाई समाजले निगरानी राखेको हुन्छ, हाम्रा कुराहरू कति समाजले अवलम्बन गर्छ र हाम्रा छोराछोरीले ती गीतहरू हाम्रो परिवारमा आमा बुवाको अगाडि हामीले कसरी सुनाम्ला, कसरी बनाउँला, हाम्रा आमा बाउले हेर्दा हामीले के गरौँला, भोलि के होला भन्ने कुनै किसिमको दायित्व बोध नभएको कलाकारहरूको त्यो मानसिक उपज पनि हो। र त्यसर्थ
अनि अर्कोतर्फ यो हामी दर्शक श्रोताहरू पनि अलिकति सजग भइदिनु पर्ने होइन र?
दर्शक श्रोताहरू, मिडियाहरू सबभन्दा हामीले बुझेको त म त भन्छु कि हाम्रो घर घरबाट हामी एउटा समाज भनौँ न, सिङ्गो समाज पनि उत्तरदायित्व हुनुपर्छ। समाजले त्यस्ता कुराहरूलाई मजाले हेरेर सुनेर, कतिपय ठाउँमा म देख्छु त्यस्ता उच्छृङ्खल गीतहरूमा हाम्रा दिदीबहिनीहरू धेरै चाहिँ मजाले नाच्नु भएको देखिन्छ, टिकटक बनाएका देखिन्छन् कतिपय के, धेरै त होइन।
झन् धेरै
त्यस्ता कुराहरू पनि हामीले त्यस्ता गीतहरूलाई चाहिँ एउटा हामीले प्राथमिकता नदिने हो भने उनीहरूको पनि अहिले हतोत्साही घट्थ्यो के, हतोत्साही कम हुन्थ्यो कि। अब हामीले त्यसलाई पनि हामी आफैले हाम्रा छोराछोरीले ओहो यस्तो गीत सुन्यो भने हाम्रा छोराछोरीले के सिक्लान् भनेर हामी प्रत्येक नागरिकहरू पनि एउटा सचेतना छैन क्या नागरिकमा पनि। हामीले नागरिकले पनि यस्ता कुराहरू आउन दिन हुँदैन भनेर औँला उठाउनुपर्छ।
त्यस कारणले पनि
र सञ्चार जति पनि सञ्चार माध्यम छ अहिले, त्यो सञ्चार माध्यम पनि अत्यन्तै सजग भएर होइन, त्यो एउटा सञ्चार क्षेत्रले पनि एकदम प्रोत्साहन एकदमै हतोत्साही गर्नुपर्छ।
यो विकृतिहरूलाई प्रोत्साहन दिनमा हामी दर्शक र श्रोताहरूको नि मुख्य हात छ।
त्यसले गर्दा अब हाम्रा राम्रा राम्रा गीतहरू होइन, अलिकति केही शिक्षाप्रद गीतहरू, चेतनका कुराहरू हामी सुन्दैनौँ त्यस्तो हामीले होइन।
चेतनामूलक गीतहरू हो हो हो
र मिडियाहरूले पनि त्यस्ता गीतलाई त्यति प्राथमिकता दिएको पाइँदैन जस्तो लाग्छ मलाई।
कम बजाउँछ ल
यी आदि इत्यादि कारणले यस्ता गीतहरू कसले के गर्छ र हामीलाई भनेर एक किसिमको त्यस्तो खालको होडबाजीमा तैँले भन्दा मैले यो निकाल्छु भनेर तिज पर्खेर यो तिजलाई नै प्रहार गर्ने, यो तिजलाई किन यति धेरै प्रहार गरेको होला है, यही जुन हाम्रो एउटा ठुलो प्रश्न छ यो संस्कृतिको, यस्ता यो गीतहरू, यस्ता पर्व गीतहरू हुन् नि, यिनीहरू त पर्व संस्कारहरू गीतहरू भए, पर्व गीतहरू भए, हाम्रा चिनारी गीतहरू भए होइन।
भनिन्छ। हाम्रा चिनारी हुन् नि यिनीहरू त।
जस्तै हाम्रा यस्ता गीतहरूलाई त झन् एकदमै शिष्टता साथ एकदमै खोजमूलक गीतहरू हुनपर्ने, यसमा खोजी हुनुपर्ने, त्यसको सट्टा हामीले चाहिँ एकदमै यसलाई चाहिँ व्यावसायिकरण गरेर कसरी पैसा आउँछ र कुनै लाजै नमानिकन एक किसिमले के मनले कसरी गाएको हो होइन, कसरी गाउन सकेको हो र कसरी यत्रो मिडिया सञ्जालमा राख्न सकेको हो, त्यो मनस्थिति कस्तो हो, मलाई त्यहाँ चाहिँ एकदमै प्रश्न मन लाग्छ।
व्यावसायीकरण गरेर कसरी पैसा आउँछ त्यसमा मात्रै ध्यान केन्द्रित गरेर प्रश्न चिन्ह।
यस्तो लाग्छ कि है त्यो हामी कता जाँदैछौँ होइन, हामीले के सोचेका छौँ र हाम्रो यो देशले यो हाम्रो संस्कृति, हाम्रो कला, हाम्रो परम्परा र हाम्रो पुस्तालाई किन यसरी व्यवस्था गरेको छ, यो हामी सिङ्गो सबै दोषी छौँ यसको लागि।
पक्कै पनि यो विकृतिलाई हामीले जुन तहबाट हामीले घटाउन सकिन्छ त्यो विकृतिलाई पक्कै पनि घटाउनु नै पर्छ।
सकिन्छ
आदरणीय दिदी,
यसलाई न्यूनीकरण गर्दै जानु चाहिँ हामी सबैको कर्तव्य पनि हो र कलाकारहरू पनि सच्चिनुपर्छ र उनीहरूको धर्म पनि हो।
हामी सबैको कर्तव्य नै हो, सच्चिनुपर्छ हो,
र मलाई आशा छ, म एकदमै नम्र निवेदन गर्छु सबै यसमा लाग्ने कलाकारहरूले अवश्य पनि यो कुराहरू बुझ्नुहुनेछ भन्ने आशा, चिन्तन गर्नुहुनेछ, आगामी दिनमा सच्चिनुहुनेछ भन्ने एउटा ठुलो आशा अपेक्षा पनि राखेको छु मैले।
चिन्तन गर्नुहुनेछ, मनन गर्नुहुनेछ र आगामी दिनहरूमा समाजमा। हस् दिदी भन्ने बित्तिकै एउटा तिज भन्ने बित्तिकै एउटा सानो टुक्रा त हामीलाई आश लागिहाल्छ, सानो टुक्रा गाइदिनुहोस् न।
हजुर, ए अहिले म उठाउँछु।
नयाँ एल्बमबाटै भए पनि हुन्छ।
हे सृष्टिकी सञ्चालिका महानै नारीलाई, सृष्टिकी सञ्चालिका महानै नारीलाई, कसले भन्यो अबला हुन् दासी बरीलाई, कसले भन्यो अबला हुन् दासी बरीलाई, करुणाकी ममताकी मान खानीलाई, करुणाकी ममताकी सिर्जनाकी खानीलाई, कति हेला अपमान गर्छन् बरीलाई, कति हेला अपमान गर्छन् बरीलाई। यो उठौँ जागेरबाट।
तपाईँ त सहरमा बस्नुहुन्छ, तपाईँ सहरमै जन्मेर सहरमै हुर्किनु भयो होइन, तर पनि तपाईँका यो पाइन खबरदेखि लिएर आजसम्म अहिले भर्खरै हामीले सुनेको गीतसम्म पनि नारीहरूका वेदनाहरू बढी झल्किने गर्छन्। यसको प्रमुख के तपाईँलाई यो महिलाहरू सम्बन्धी समस्याहरूलाई उजागर गर्नुपर्छ, यो प्रेरणा तपाईँलाई कसले दिन्छ, केले दिन्छ?
यस्तो गीत सङ्गीत भनेको हिजोका परम्परागतदेखि आजका एउटा चेतनामूलकसम्म गीतहरू आउनुपर्छ जस्तो लाग्छ। मेरो एउटा मान्यता पनि हो। र तपाईँले मेरा तिजका गीतहरूमा सबै पाटो पल्टाउनु भयो भने मैले 45 सालदेखि अहिलेसम्म निरन्तर रूपमा 200 भन्दा बढी तिजका विभिन्न विषयमा, अब तपाईँको दरबार हत्याकाण्ड होस्, चाहे गणतन्त्रका कुराहरू हुन्, 46 सालको आन्दोलनका कुरा हुन्, भूकम्पको कुराहरू हुन् होइन, कोरोना महामारीका कुराहरू, यी सबै सबै घटना प्रधानलाई पनि समेट्दै बेचिएका चेलीहरू हुन् होइन, हिजो सौताका कुराहरू होइन, शिरफुल कमाउँदै बाकसमा राख्दै ए सौतानेलाई होला कि मलाई बरीलाई, ए जुन चाहिँले रिझाउला गुण र सिपले, त्यसैलाई लरिकाइदेऊला बरीलाई।
225 भन्दा बढी एल्बमहरू
यो गीत मैले किन रेकर्ड गरेँ भने हिजोको अवस्थामा त्यो सौता भन्ने पनि सामान्य श्रीमानले 10वटा बिहा गरे पनि हाँसी हाँसी स्वीकार्ने, श्रीमानले शिरफुल ल्यायो भने ओहो श्रीमानले शिरफुल ल्यायो, सौतालाई होला कि मलाई होला कि भनेर खुसी हुने त्यो परम्परा रहेछ नि हिजो त।
स्वीकार।
यो गीतले त्यो दृश्य झल्काउँछ नि। श्रीमानले के भन्छ, जुन चाहिँले रिझाउला मलाई, गुणले रिझाउला, सिपले रिझाउला, उसैलाई लर्काइदिउँला। ल हेर्नुहोस् है, त्यहाँ नारीप्रतिको सोचाइ र पुरुषको कत्रो दमनको कुराहरू छ के। त्यही भएर मैले यस्ता हिजोका कुराहरू पनि मैले आउँछ धेरै, त्यो पनि एउटा मैले किन यस्ता रेकर्ड गरेँ भन्दा त्यो संरक्षण सम्वर्धनको लागि।
यी दमनका कुराहरू नि, यी आँसुका कुराहरू धेरै आए क्या दिदी। अब विद्रोहका कुराहरू निकाल्नु पर्यो के।
हिजो त्यो गीत सुनेर हिजोको पुस्ताले त्यो बेलाको तत्कालीन अवस्थाको त्यो गीत गाउने अवस्थाको सबै जानोस् भनेर एउटा इतिहासको लागि गरेँ होइन। कोही चेतनामूलक अघि मैले भनिहालेँ, नारीहरू उठाउँ जागौँ होइन, मान्छे कहाँ कहाँ पुगिसके। अनि हिजो कति मैले भने नि गीतहरूमा पौराणिक गाथादेखि लिएर हम्काइलो जस्तो अब 22 24 राजाको पालाका कुराहरू होइन, त्यहाँ त्यतिखेरका अवस्थाहरू, त्यतिखेरका वेशभूषाहरू, यी कुराहरू भयो भने भोलि त हाम्रो एउटा प्रतिबिम्ब हो नि गीत सङ्गीत भनेको समाजको प्रतिबिम्ब हो नि होइन। हामी भानुभक्तको पालामा का कविताहरू लिएर अहिलेका रिमालसम्मका कविताहरूमा हामी आउँदा, भूपी शेरचनसम्मका कुराहरू आउँदा सबै परिवर्तनको तस्बिरहरू त्यसले दिन्छ नि त।
देखि लिएर आजसम्म
साहित्य सङ्गीत कलाले प्रत्येक युगको प्रतिबिम्ब दिन्छ क्या।
तपाईँले सङ्गीत र यो साहित्यलाई सँगसँगै लेखनलाई सँगसँगै हुन त तपाईँका धेरै गीतहरू तपाईँको सबै आफ्ना शब्दहरू छन्, सबै आफ्ना शब्दहरू छन्, त्यो पनि एक प्रकारको पहिला निर्माण, साहित्य निर्माण नै भयो।
सबै आफ्नो शब्द सङ्गीत लय हो।
अर्कोतर्फ तपाईँले अब यो बाल साहित्यतर्फ पनि आफ्नो कलम चलाइरहनु भएको छ र अनि अर्को कवितातर्फ पनि आफ्नो
मैले बाल साहित्यमा पनि दुईटा कृतिहरू आइसक्यो। कवितातर्फ गजल, मुक्तकहरू होइन, मुक्तक सङ्ग्रह पनि छ, हाइकुहरू पनि छ, अब गीति कविताहरू मिल्किएको मणि।
तर्फ पनि अझ मुक्तक सङ्ग्रह नै तपाईँको मुक्तक सङ्ग्रह नै हालै प्रकार त्यति धेरै भएको छैन, प्रकाशन भएको, मिल्किएको मणि प्रकाशन भएको
जस्तै मेरो रचनामा आधुनिक गीतहरू एक दर्जनभन्दा पनि बढी अरूले गाउनु भएको छ, रेकर्ड भइसकेको छ।
रेकर्ड गराउनु भएको छ। आधुनिक गीतहरूसँग लोकगीतको साथसाथै आधुनिक गीत पनि
गजल आधुनिक गीत मेरो गजल दुईटा रेकर्ड भएको छ, दीपक लिम्बू र हाम्रो बिबी अनुरागले गाउनुभएको छ। राष्ट्रिय गीतहरू पनि आधा दर्जनभन्दा बढी भइसक्यो मेरो रचनामा, कोही म आफैले पनि गाएको छु।
कोही अरू गायकहरूले गाउनुभएको हुन्छ।
बालगीतहरू पनि भाइ बहिनीहरूले गाइरहनु भएको छ।
यति धेरै क्षेत्र के दिदी, साहित्यमा पनि यति धेरै, सङ्गीतमा यति धेरै, अब तपाईँले त्यत्रो 20-25 वर्ष त मैले शिक्षण पेसामै गुजारेँ भनेर भन्नुहुन्छ, अनि यति धेरैलाई समय कसरी समायोजन व्यवस्थापन गर्नुभयो के?
हो, मेरो त्यो 40देखुकै 40को दशकदेखिकै अब समय त ऊ त्यही हो, अब घर बिहान भात पकाउनेदेखि लिएर भरे तरकारी के पकाउनेसम्मको महिलाको त्यो एउटा आफ्नो स्वाभाविक समस्या छ होइन।
समस्या लिएर सबै
त्यसमा हामी अब आफ्नो घर परिवार होइन, खेतीपाती यताउति सबै हरेक कुराहरू गर्दै पढ्दै, अब म 36 सालमा क्याम्पस पढेँ होइन, पिएनबाट म बिएसम्म मैले पुरा गर्न सकिनँ। घरायसी वातावरणले म 25 वर्ष त मैले स्कुलमै बिताएँ, 4 वर्ष मैले कृषि विकास ब्याङ्कमा पनि काम गरेँ। यसरी विभिन्न कहिले
हाम्रो दिदीबहिनीहरू के जब त्यो घर परिवार, त्यो आफ्नो गृहस्थी भनौँ न, बिहान खाना बनाउनेदेखि लिएर परिवार व्यवस्थापन गर्ने त्यो पनि सानो काम त होइन, तैपनि अलिकति समय निकाल्नुहोस् भन्दा म भ्याउँदिनँ, म सक्दिनँ, म जान्दिनँ।
एकदम हो। यसमा चाहिँ मलाई के लाग्छ भन्दा आफ्नो भित्रको आन्तरिक इच्छा पनि हुनुपर्छ, आत्म इच्छा शक्ति भनिन्छ नि, रुचि र इच्छा शक्तिलाई पनि बढाउनु पर्यो। म गर्छु भन्यो भने
पक्कै पनि महिलाहरूलाई त तिमी यस्तोमा जाऊ भनेर कसैले मलाई लाग्छ पठाउँदैनन् कि, उनीहरू आफै जागरुक भएर जबसम्म हामी हिँडिन्न
पठाउँदैनन्, त्यो आफैले नै सङ्घर्ष गर्ने हो होइन, आफैले सङ्घर्ष गर्ने, म गर्छु भनेपछि परिवारले सहमति दिन पर्यो।
दिनुहुन्छ।
अब मलाई चाहिँ सहमति छ, एकदम गाह्रो हुन्छ, बुझाउन गाह्रो छ।
परिवारमा नि सुरु सुरुमा त गाह्रो हुन्छ, कहाँ जाने हो आफूले राम्रो
म आफैले पनि अहिले भन्नलाई त श्रीमानले सहयोग गर्नुभएको छ भनिन्छ कति ठाउँमा।
तर सुरुवात धेरै हुन्छ।
ती आन्तरिक कुराहरू, ती द्वन्द्वहरू त मैले बाहिर ल्याउन आवश्यक त छैन नि। कति त्यो पछि देखिन्छ हिजोका कुराहरू, आफूले गरेका ती सङ्घर्षहरू, ती एउटा गीत गाउन पऱ्यो भने बाहिरको कसैले सुन्छन् कि त्यो आफ्नो क्यासेटमा कस्तो आयो होला स्वर पनि भन्दा सुन्न डर लाग्थ्यो कि।
अलिकति बाहिर सफलता भइसकेपछि अलिकति सहयोग पाइने हो, सुरु सुरुमा
एउटा घरमा मादल छैन, ड्वाङ्ग गरेर कसैलाई बोलायो भने मादल बजायो भने ओहो रोधी गएको छ नि यहाँ त भन्छन् है।
त्यस्तो अवस्था गाएछन्
त्यो आवाज पनि के एकदम खटेर के बिस्तारै राति सिरकभित्र के अब रेकर्ड छ कसरी गाउने होला भनेर कहिले कहिले बारीका कुनाकानीतिर गएर त्यो भाकालाई त्यसरी गरेर अनि त्यहाँबाट मैले गीत बनाउने हो, लेख्ने हो होइन। तर त्यसमा चाहिँ मेरो एउटा श्रीमानले, घर सासूले अलिकति सकारात्मक, मेरो पछाडि मेरा इष्टमित्र समाजले त कति विरोध गरेको थियो नि त है, तर त्यो घरको त्यो मूल्यहरूले गरिदिँदा अलिकति सहज भएको।
हो।
तर त्यो धारमा लाँदाखेरि पनि कतिपय भन्न नमिल्ने कुराहरू पनि हुन्छन् र त्यो महिलालाई अदृश्य डोरीले अझै पनि छोडेकै छैन क्या, अझै पनि छोडेकै छैन।
पक्कै पनि धेरै गाह्रो थियो होला है दिदी। हुन्छ हो। एउटा कुनै अलिकति एउटा घटना सुनाइदिनुहोस् न दिदी तपाईँले। पक्कै पनि पक्कै यो समय आजभन्दा कति लगभग 25-30 वर्ष अगाडिका समयमा त अझै तपाईँले त्यो कठिनाइबाट त्यति बेला छोरीले गीत गाउने भन्ने बित्तिकै
त्यस्तो हुन्छ क्या है। अझै धेरै कठिनाइ, छोरीले गीत गाउने, छोरीले पढ्न पर्दैन, 8 क्लास पढेपछि अब पुग्यो भन्ने मेरो परिवार है।
परिवार
अब किन चाहियो बेकारमा होइन, पढ्यो यति भयो पुग्यो, अब किन गाएर हिँड्नु पर्यो, किन कविता भनेर हिँड्नु पर्यो, के गर्छ कविताले, खान दिँदैन, जता भए पनि उही दैलो पोत्न पर्यो, उही त्यस्तै हो कि।
अहिले पनि प्रश्नै छ कविता लेखेर के हुन्छ भन्ने छ,
अहिले पनि छ के हुन्छ, अझै पनि हामीले छोराछोरीलाई यता पढ्न, यता कविता सुनाउन, गीत गर्न जा भन्न अझै हाम्रो मुखले सक्दैन कि, हामीले बुझेकाले पनि त्यता भन्दा बरु यतातिर साइन्सतिर पढिदिए हुन्थ्यो, डक्टर भइदिए हुन्थ्यो, इन्जिनियर भइदिए हुन्थ्यो, त्यो के गरेर के हो र।
सक्दैन। हो पढ्थ्यो भने हुन्थ्यो।
अझै पनि हामीले बुझेकाको मनस्थिति पनि र परिस्थिति पनि अझै पनि हाम्रो त्यस्तो किसिमको छ कि। तसर्थ अत्यन्तै गाह्रो छ होइन। त्यो एउटा इच्छा शक्ति भन्छु म होइन, आफ्नो रुचि इच्छा शक्ति एउटा केही गरौँ भन्ने निरन्तरता प्रयास पनि गरेर अनि माया लाग्ने के, त्यो एकदमै माया लाग्छ कि त्यस्ता कुराहरूको नि, त्यो सङ्गीतप्रतिको लगाव भएर होला त्यो माया लाग्छ क्या मलाई।
इच्छा शक्ति अनि निरन्तर प्रयास पनि मेहनत पनि भयो। म सङ्गीत
त्यो मलाई त त्यो हिट भएर ठुलो अनेक अनेक मसला हालेर बजारमा गीत बिकाउन भन्दा पनि त्यो भोलि मरेर जान्छ, त्यहाँ हिजोको त्यो लोप हुन लागेका हाम्रा त्यो हजुरआमाहरूका ती त्यस्ता कुराहरू ल्याएर बरु राखिदिन सक्यो भने भोलिको पुस्ताले कमसेकम इतिहास त हुन्छ जस्तो लागेर मैले सबै प्रकारका गीत गाउने कारण यो हो कि मैले चेतनाका कुरा, वेदनाका कुरा होइन, महिला आमाहरूका पीर व्यथाका कुरा, धेरै विवाह गर्ने श्रीमतीका गुनासाहरू होइन, हिजोको अवस्थामा बहुविवाह गर्नेहरूलाई कत्रो कुराहरू, ती सबै किसिमको त्यो एउटा प्रतिबिम्ब होस् क्या त्यतिखेर तत्कालीन समयको। त्यो भएको हुनाले मैले सबै प्रकारका
तपाईँले भन्नु न, आफूले आफू म आफू प्रख्यात हुन्छु, मैले नाम कमाउँछु भन्दा पनि धर्म संस्कृति परम्परालाई माया लागेर त्यसलाई जोगाउँदा जोगाउँदै
म त्यो भन्दा पनि मलाई माया लागेर, एकदमै माया लागेर, जस्तै अब अहिले मैले एउटा त्यो के राम र सीताको कस्तो छ भन्दा त्यो खालको के एउटा गाथा के राम सीताको गाथा पनि एउटा
अहिले नयाँ आएको एल्बममा
त्यस्तो जनकपुरमा सीतामाई रूपकी धनी छन्, जाउन जाउन रामजी बिहे गरी ल्याऊ, त्यो काली वनमा डर लाग्छ मनमा, कसो गरी सीतामाईलाई बिहे गरी ल्याऊ, आँट भए मनमा डर लाग्दैन वनमा, लक्ष्मण भैयाली बिहे गरी आऊ भनेर आमाले कौशल्याले भनेकी हुन्छन्। रामले अनि विवाह गर्न गएका हुन्छन्। अनि त्यहाँबाट मैले गाई ल्याएँ, कहाँ बाँधौँ, मैले कसरी गाई ल्याऊ भन्दा मैले दाम्लो बाँधी ल्याएँ, सीतालाई कसरी ल्याऊ भन्दा मैले सिन्दुरले ल्याएँ, अब मैले कहाँ गाईलाई राखौँ भन्दा गोठामा राख, सीतालाई के गरौँ भन्दा वचनले बाँध, कहाँ यस्तो यस्तो खालको के त्यो एउटा कुनै परम्परामा हाम्रो यो तिजको बेलामा कृष्णका गाथा, रामका गाथाहरू, शिवजीका गाथाहरू त्यस्तो पनि जोडिएर आएको हुन्छ कि। तसर्थ एउटा संरक्षणका लागि यो लोप हुन लागेको
पक्कै पनि यो रामायण नपढेकोहरूले पनि यो गीत भनेपछि त सुन्छन्, उनीहरूले सुन्छ सजिलैसँग।
नपढेकाहरूलाई नि जस्तै गन्धर्वहरूले रामायण गाउँछन्, अब त्यस्तो हुन्छ। तर तिजमा पनि महिलाहरूले उनको प्रतिभा हो, म भन्छु तिज एउटा साङ्गीतिक पाटो होइन, अनि एउटा भनौँ न सांस्कृतिक पाटो अनि परिवारको पाटो।
सांस्कृतिक पाटो
दाजुभाइ दिदीबहिनीहरू त दाइ भाइले नहुनेले पनि मिठो पिठो पिठो भएर पनि एक छाक त्यो बहिनीलाई दिदीलाई ल्याउनुपर्छ, उसलाई त्यो छ दिदीको लिन जानुपर्छ, त्यो कत्रो मिठास छ क्या त्यसमा।
होइन, उनीहरूको पनि समय हुँदैन, त्यति बेला समय निकाल्छन्।
समय हुँदैन, समय निकालेर अनि खास त तिजमा त माइत गएर दाजुभाइ दिदीबहिनी आमा बुवा दुःख सुख बिसाउने हो नि त्यो पिँढीमा गएर हेर्नु त, फुपू आउनुहुन्छ लौरो टेकेर होइन, अनि त्यहाँबाट सबै यस्तो मिठास पर्वमा हेर्नु त गीत, यो बेलामा गाउने गीत, माइत गएर गाउने गीत अहिले हामीले सुन्यौँ भने हामीले कल्पना गर्न पनि सक्दैनौँ।
हो, सायद हाम्रो हाम्रो यस्तो हामी यति संस्कारका यति धनी छौँ, त्यसमा कति विज्ञान लुकेको छ, तर हामी त्यसलाई अन्ध परम्परा भन्दै त्यसलाई पन्छाउँदैछौँ क्या
कति कति धनी छौँ हाम्रा कति मान्छे छैन, एकदम अन्ध परम्परामाका नाममा चाहिँ राम्रा कुराहरू कति मरिरहेका छन् होइन। तर यस्तो मिठो पर्व छ कि यो तिजको साँच्चै भन्ने हो भने पर्वहरूमा एउटा समाज र संस्कृतिलाई जोडेको, परिवारलाई जोडेको, चेतनालाई जोडेको, घटनालाई जोडेको, सूचनालाई जोडेको हरेक तरिकाबाट तिज चाहिँ महत्त्वपूर्ण पर्व हो जस्तो लाग्छ मलाई।
पर्व हो।
अनि खास गरेर महिलाको प्रतिभा कति छ कि मैले कस्तो गीत रच्न सकेँ त नि, तपाईँले कस्तो रच्न सक्नुमा, ए गीत झिक्ने भन्छन् नि जब जनैपूर्णिमा आएपछि अब गाउने गीत झिक्ने है भन्थे, रत्नी पनि भन्दैन थियो पहिला, गीत झिकिछ नि फलानीले कति राम्रो गीत झिकेछ, उसलाई के लाग्यो मनमा उही झिके उसले, तपाईँलाई के लाग्यो उही झिके, कस्तो मिठास छ नि त।
अनि यो तिजलाई के एउटा यो हिन्दूसँग मात्र पनि जोडेर हेर्ने चलन छ।
होइन, तिज हिन्दूसँग मात्रै होइन, तिज भनेका यस्ता परम्पराहरू हुनका सबैका साझा हुन् होइन। हामीले हाम्रो सोरठी साझा हो होइन, हाम्रा बालन साझा हो, हाम्रा पूर्वतिरका सङ्गिनी साझा हो, हाम्रा पश्चिमतिरका सबै साझा हो नि त। हामी साझा फुलबारीमा छौँ नि, तर कसले धेरै संरक्षण गरेछ, कसले मलजल गरेछ, हामीले तिजलाई अलिकति बढी हिन्दूले मलजल गर्यो होला, त्यस्तै हो।
हाम्रो पूर्वको धान नाच, पश्चिमको देउडा गरियो होला,
तर सबैको त्यो हुँदैन। संस्कृत सङ्गीतमा फुलबारी हो, यो रङ हो, विविध रङ हो र यो सबैको साझा हो। र तिजले सद्भाव बाँडेको छ।
साझा हो। अनि अर्कोतर्फ यो तडक भडक के, यो भडक गहना महँगा लुगाहरू
एउटा कुरा तडक भडक चाहिँ हुनु हुँदैन, कुनै पनि पर्वमा हुनु हुँदैन। दसैँ तिहार सबै पर्वमा हामीले पर्वलाई पर्व जस्तो मान्यौँ भने छोटो मिठो हाम्रो संस्कृतिको सुगन्धलाई जोगाउँदै हामी आफूसँग जे छ त्यही सादा रूपमा मनाउन सक्छौँ। त्यसले दिने त हामीले धनले होइन नि त, मनले मनाउने हो नि त। हरेक चाडबाड तपाईँले मनले मनाउनु भयो भने धनको पनि त्यति छैन। तर समाजमा फेरि हुनेले अनावश्यक भद्दा मजाक गरेर आडम्बर देखाउन मिलाउन सामाजिक रूपमा नदेखाइदिउँ होइन।
देखाइरहेकै छन्।
व्यक्तिगत घर घरमा कति छ आफ्नो उसमा बसिन्छ, तर सामाजिक रूपमा हामीले त्यो गर्दाखेरि नहुनेहरूलाई पनि अलिकति पीडा पनि हुनसक्छ र समाजमा सबै एकताको पनि जति एकताको बलले सबै दिदीबहिनी अटाएर एकै ठाउँमा दर खाँदाको रमाइलो अर्कै हुन्छ होइन। एउटै टोलमा हामी दर खान्छौँ भने
अर्कै हुन्छ। एकातिर तपाईँले गीतको कुरा गरिहाल्नुभयो, गीतमा विकृति आइरहेको छ, तिज हामी
र अरू खाने पिउने कुराहरूमा पनि त्यो विकृतिहरू कति पनि राम्रो हुँदैन।
खाने पिउने र अनि गहना अनि एक महिना अगाडिदेखि नै पार्टी प्यालेसमा दर खाने।
गहना गुडिया देखाउने अब महिना दिन अगाडि नै त त्यो एकदम त्यो भएन होइन। अब र यसलाई अलिकति 10-15 दिन त एक हप्ता त त्यो अहिले त धेरै हामी धेरै ठाउँमा छरिएका छौँ, धेरै टाढाटाढाबाट आएका दिदीबहिनी छन्, दाजुभाइले श्रद्धा गरेर खुवाउँदा खुवाउँदा त धेरै पनि देखिएको हो। यसलाई पनि अन्यथा मान्नु।
तर मलाई के लाग्छ भने यो दरको परिभाषा छ नि जुन त्यो
अनि दर भन्न भएन फेरि, यो दर त माइत गएर खाने मात्रै हो, द्वितीयको राति खाने हो।
अनि त्यो द्वितीयको राति खाने
किन हामीले दर भन्दैनौँ? हामीले यसलाई दर भन्नै हुन्न। म एउटा सबभन्दा ठुलो मैले भनिराखेको छु, मैले लेखेकी पनि छु, दर कृपया नभन्नु, तिज मिलन कार्यक्रम भन्नु, भेटघाट भन्नु।
भन्न हुँदैन। हो,
दर भनेर अब उसो नि अहिले टिका लायो भने दसैँको टिका लाउन अगाडि नै मिल्छ? त्यो त माइती घर गएर राति सात्विक खाना, द्वितीयको राति खाने, भोलि दरिलो खाना खाने भएन।
द्वितीयको राति नै फेरि अघि पछि पनि होइन, अनि फेरि दिउँसो खाएर पनि भएन, अनि यो माछा मासु खानु पनि भएन।
दिउँसो माछा मासु खानेले दिउँसो खान्छन्, तर सात्विक खाना होइन, त्यसरी खानेलाई दर भनिन्छ माइतमा, दिदीबहिनीका, मावलीका होइन, अनि सानीमा ठुलियाका आफ्ना को छन् त्यो हो।
आफन्तहरू
ऐपछि खानेलाई हामीले दर भन्ने होइन। तिजको खाजा भन्दा पनि होला, अथवा स्नेह मिलन भनौँ न, मिलन कार्यक्रम भनिदिए भयो, तिज मिलन, तिज भेटघाट, यो भनौँ कृपया।
भेटघाट कार्यक्रम पनि भयो।
त्यो दर भनेर फेरि त्यो ब्यानरमा चाहिँ नलेखौँ भनेर मैले धेरैचोटि विनम्र आग्रह गर्दछु।
यो पक्कै पनि
त्यसले गर्दाखेरि हाम्रो त्यो आफ्नो जुन जे चिजको महत्त्व चाहिँ घट्छ होइन
जसरी तपाईँले अघि तिज आउने बित्तिकै हामीले अघि पछि भन्न नसकेका कुराहरू अथवा ती अलि अलि त्यो अलि हामीलाई नपच्ने खालका गीतहरू पनि सङ्गीतहरू पनि आउँदैछन् भन्नुभयो।
कुराहरू वा त्यतिखेर
त्यस्तै गरेर हाम्रो अब आउने पिँढीले दर भनेको यो होटलमा गएर होइन, पार्टी प्यालेसमा गएर खाने
दर भनेको गएर खाने दर होइन, त्यो भेटघाटको दर हो। त्यो एउटा तिज आउन लाग्यो भनेर पूर्व सन्ध्यामा त्यसलाई स्वागत गरिएको या त्यसको झल्को गरेको मात्रै हो होइन। न त त्यो दिन त आफ्नै माइतीमा गएर खानेलाई मात्रै दर हो। ऐपछि हामीले जे खाइरहेका छौँ क्याटरिङमा गएर दिनदिनै गएर त्यो दर होइन, त्यो भेटघाट कार्यक्रम हो, त्यो खाजा खाने कार्यक्रम हो।
होइन, भेटघाट कार्यक्रम हो। आदरणीय श्रोताहरू, हामीहरू कार्यक्रम सिर्जनाको संसारमा छौँ। आज हामीसँग स्वर किन्नरी हरिदेवी कोइरालाजी हुनुहुन्छ, जसका 125 भन्दा बढी एल्बमहरू बजारमा आइसकेका छन् र 800 भन्दा बढी गीतहरूमा उहाँले स्वर दिइसक्नु भएको छ भने बाल साहित्य, मुक्तक र कविता गरेर उहाँले 11वटा त पुस्तक मात्रै प्रकाशन गर्नुभएको छ। उहाँको यो देनलाई पक्कै पनि नेपाली भाषा, कला, साहित्यले आजीवन सम्झनेछ र उहाँ प्रज्ञा नेपाल सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानको 4.25 वर्षे एउटा कार्यकाल र अर्को कार्यकालमा उहाँ परिषद भएर पनि नेपाली साहित्यलाई, नेपाली सङ्गीतलाई माथि पुर्याउने काममा, नेपाली साहित्य सङ्गीतको क्षेत्रमा इँटा थप्ने काम उहाँले गरिसक्नु भएको छ। हरिदेवी भन्ने बित्तिकै हामीहरू उहाँका मिठा मिठो स्वर मात्रै होइन, एउटा समाजलाई चेतना बाँड्ने, समाजमा भएका विकृति साथसाथै हाम्रो परम्परा संस्कृतिलाई जोगाउने खालका त्यस्ता गीतहरू लिएर आइरहनु भएको छ। अहिले पनि उहाँ तिनै क्षेत्रमा जागरुक हुनुहुन्छ। यो अति व्यस्त समयका बावजुद पनि हामीसँग आएर उहाँले यी धेरै कुराहरू हामीलाई बुझाइदिनु भयो र हामी उहाँसँगै यही कुराकानीमा जुटिरहेका छौँ। दिदी, यति बेला एउटा सानो एउटा स्वर, अलिक पुरानै नै हामी एउटा गीत गाउँ न त नि, एउटा यो पाइन खबर एक सानो तपाईँको स्वरले।
घरको मालिक परदेशमा गएको, परदेशमा गएको, धेरै भयो के खबर नपाएको, पाइन खबर, घर फर्की आउनुहोस् मेरो हजुर। अब यहीँ खनौला गैँची र कोदाली, खाउँला बरु खोलेमा नुन हाली होइन।
नुनाली,
अब धेरै छ यसको, लामो छ।
यो गीतले त तपाईँलाई साँच्चै एकदमै, हुन त अहिले पनि तपाईँको क्रेज चाहिँ कम छैन सहर बजारमा। ऊ भन्ने बित्तिकै हरिदेवीले कुन गीत ल्याउनु भयो दिदीबहिनीहरूले सोधिरहनु भएको हुन्छ। तर पनि त्यो बेलाको एउटा सुखद गीत जब यो गीत गाउनुभयो, तपाईँ बजारमा आउनुभयो, पक्कै पनि धेरै श्रोताहरूले तपाईँलाई धेरै माया गरे, आर्थिक रूपमा पनि केही तपाईँलाई सहयोग नै भयो होला।
हजुर।
त्यो अलिकति अनुभव अलिकति सुनाइदिनुहुन्छ कि?
अब यो कस्तो भन्दा सुरुमा जाँदा म्युजिक नेपालले यो गीतहरू अब त्यहाँ पनि आफ्नै किसिमको प्रावधान थियो, गरेन। मैले आफ्नै खर्च गरेर सानो प्राइभेट स्टुडियो जो कि भर्याङ मुनि एउटा सामान्य टेप रेकर्डर जस्तोमा मैले आफ्नै त्यतिखेरको 5-6 हजार त्यतिखेर गर्नु पर्थ्यो।
म्युजिक नेपालमा त्यो स्वर परीक्षा पास गर्नु पर्थ्यो क्या? यहाँ तपाईँले परीक्षा दिनु भएन स्वर परीक्षा,
त्यो बेला म त भर्खरै गएको, कहाँ दिने नि अब मलाई त्यो 3 महिनापछि आउनु भन्यो। सुरुमा जाँदा त अब मलाई थाहै छैन नि त है, अन्त कत्रो अनि कस्तो हुँदो रहेछ आफ्नो गीत भनेर, राम्रो भए क्यासेट निकाल्नु होला, नराम्रो भएदेखि म आफै लान्छु भनेर आफ्नै खर्च गरेर एक बिहानमा 4वटा, अर्को बिहानमा 4वटा, 8वटा गीत रेकर्ड गरेर म आएँ।
आफूलाई त्यहाँसम्म पुग्न कत्रो मुस्किल छ।
म लमजुङ बस्थेँ त्यतिखेर। गीत चलेको पछि नि 1-1.5 महिनापछि बल्ल मैले थाहा पाएको, उसले त क्यासेट निकालेछ।
हजुर
क्यासेट निकालेपछि त एउटा महिलाको एकल स्वरमा 8वटा गीत थियो क्या त्यसमा, यति गएछ यति गएछ त्यो क्यासेट त।
हजुर,
पछि पछि त मेरो फोटो राखेर त्यो रत्न पार्कमा हरिदेवीको क्यासेट यहाँ पाइन्छ, उसको श्रीमान विदेश गएर उसलाई दुःख परेर यस्तो गरेको अरे भनेर अनेक त्यहाँ टिका टिप्पणी त्यो गीत हेरेर मान्छेहरूले त्यति धेरै अझै पनि हो कति हो कति हो मेरो बारेमा कति मान्छेले कति भने।
अझै पनि के मैले हामीले लेख्ने बित्तिकै अब त्यो भएकै हुनुपर्ने होइन,
त्यसपछि
आफ्नै श्रीमान गएको भनेर तपाईँले त अरूको देखेर लेख्नु भएको थियो नि त।
यसको श्रीमान र म त एउटै पल्टनमा काम गऱ्यौँ भनेर मेरै श्रीमानसित भनेका कुराहरू कति कति। अनि त्यसपछि मैले केसिन्दुर पहिरेछु धर्म छाडाको, पियासै मेटियो पानी धाराको, के सिन्दुर पहिरेछु धर्म छाडाको, विचारै नगरिदियो बाबाले, चम्धारै रुवायो पापी मायाले। यो गीत गाएपछि हरिदेवको श्रीमानले सौताले आएछ भनेर फेरि घरमै पनि मेरो आफन्तहरू पनि ओ हो र त्यस्तो त हुन नपर्ने भनेर पनि हेर्न बुझ्न आए होइन। तर गीतले यति ठुलो प्रभाव पार्दो रहेछ कि है।
एउटा कलाकारले आफ्नो कुरा मात्रै भन्दैन भन्ने कुरा बुझाउन पनि हाम्रो समाज अझै पनि सकिएको छैन।
अहिले भन्दैन भने अझै पनि तपाईँहरू दुईजना सँगै हुनुहुन्छ भन्ने दिदीबहिनीहरू पनि अझै पनि हुनुहुन्छ होइन।
अब हामीले पनि अब म अलिक कहिले कहिले एउटा दुइटा मायाको समयसम्म कुनै बिछोडको आफ्नो पीडाको के लेखेर दुई चार शब्द लेखियो भने के भएर तिमीलाई
अनि हो त त्यस्तो हुनुपर्छ हो, त्यो गऱ्यो भने त्यो त्यस्तो के गरेको भन्छन् त नि है। त्यो भएर नि मैले यति धेरै इन्टरभ्यू दिएर यस्तो होइन, अझै पनि कतिले भन्नुहुन्छ कि होइन त्यस्तो हामी एकै ठाउँ हुनुहुन्छ र भन्छन् कि।
कस्तो अहिले पनि हामीहरू
त्यो गीतले एउटा समाजमा चाहिँ त्यस्तो खालको प्रभाव पनि हुँदो रहेछ।
हजुरले क्या यति धेरै लेखिसक्नुभयो, यति धेरै गाइसक्नुभयो, न लेखकलाई कहिले पनि तृप्ति हुँदैन रे भन्छन्।
आउँदैन मैले के गर्नै सकेको छैन जस्तो लाग्छ।
तपाईँले अझै के विषयमा लेख्नु पाए जस्तो लाग्छ?
यति धेरै कामहरू छ, यति धेरै गीतहरू छ है।
कुन विषयमा लेख्ने विशेष धोको छ दिदी तपाईँलाई अलिकति भनिदिनुहोस् न।
कुन अलिकति मलाई त्यही हो कि सबैभन्दा त्यो मलाई लोपोन्मुखतिरै मेरो हृदय जान्छ कि त्यो जहाँ लोप हुँदैछ त्यो मर्दैछ कि त्यो कुरालाई ल्याउन पाए हुन्थ्यो।
बढी ध्यान केन्द्रित छ।
अनि त्यो गीतले त्यहाँभित्र गीतले धेरै कुराहरू बताइरहेको हुन्छ, गीतले समाजको समाज दर्शन बताइरहेको हुन्छ, जीवनका कुराहरू बताइरहेको हुन्छ, सानो सरल शब्दमा पनि सिङ्गो जीवन बोलिरहेको हुन्छ क्या। त्यस्तो खालको गहिरा गहिरा के त्यस्तो खालको गीतहरूलाई ल्याउन पाएँ भने।
जस्तै यो हम्गाइलो गीत पनि तपाईँको एकदमै चलेन।
अब हम्क्याइलो पनि त्यही हो। हे जमुनाका तिरैमा हम्क्याइलो, हे सुकिला र मुकिला हम्क्याइलो, हे हाम्रै बाबा हुन् कि आई हम्क्याइलो, हे नेपाली सुन डोपी ढल्का छन् हम्क्याइलो, हे दौरा सुरुवाल लाइरहेछन् हम्क्याइलो, हे माइलीका बाबा भए त हम्क्याइलो, हे थोत्रो भोटो लाउँदा हुन् हम्क्याइलो, हे पछाडि खुर्पेटो फेर्दा हुन् हम्क्याइलो, हे कोदाको रोटो ल्याउँदा हुन् हम्क्याइलो, हे हाम्रै बाबा हुन् पक्कै हम्क्याइलो, हे बाह्रैजना भरिया हम्क्याइलो। ए यतैतिर आइसके लौ नलौ न सुन।
त्यो देउरानी जेठानीको अगाडि आफूलाई चाहिँ ठुलो देखाउनु पर्ने।
त्यो कस्तो देउरानी जेठानीलाई कस्तो अघिको जमाना के है।
दिदी यो अध्ययन गर्दा यो खास कुन क्षेत्रमा गाइने गीत रहेछ यो? तपाईँले पक्कै पनि यो अध्ययन विश्लेषण
यो चाहिँ 22 24 राजा भनेको अलि ठुला ठुला जो सम्भ्रान्त व्यक्तिहरू जो अब जस्तो एकीकरणभन्दा पहिलाको राजा रजौटाहरूले, अनि त्यसमा चाहिँ त्यो जुन जिम्मेवारहरू ठुला ठुला हुन्छ नि त्यो गाउँमा चाहिँ त्यो जिम्मेवारले मुखियाली त्यस्ता पद सम्हालेका अलि धनीमानी हुने भए, सानैमा छोरीलाई बिहा गरेर दिए, 7 वर्षमा भोटो काँटो छोडाएर दिए।
यो नेपाल एकीकरणभन्दा पहिलाको कुरा हो। मुखिया जीवन हजुर दिए
अलि नौ डाँडै कटाएर दिए, फेरि आफ्नो जस्तै स्तर भएको अर्को कोटमा लगेर दिए, तर ऊ व्यवहारिक कामले अथवा उसले गर्दाखेरि लिन भेट्न जान पाएन होइन। अनि त्यसपछि त्यो लिन भेट्न जाँदाखेरिको त्यो बाउले चाहिँ अब छोरीलाई जम्मै कोसेलीहरू लिएर जाँदा बल्ल छोरीले देखेर पाइन, ती जहाँ लिन पनि गएका छैनन्, ती जहाँ अब एक्लै जाने कुरा पनि भएन, टाढा भयो, यातायात छैन, त्यही भएर भरिया तरियासहित तिजमा चाहिँ धेरै वर्षपछि छोरीले अनि यसो अहिले 12 वर्ष भइसक्यो, यस्तो भोटोघाटो छोडाएर दियो, बल्ल लिन आयो, बल्ल सम्झ्यौ, धेरै गुनासाहरू हुन्छन् होइन।
त्यो छोरी माइत जान आउन पाइनन् र बाबा नै भेट्न जानुभयो। भएन, टाढा छैन
म त एउटा मेरो व्यवहारले एउटा छोड्न नपाएर तिमीलाई चाहिँ म यसरी ढिला भयो भनेर बाउले भन्छ। र त्यतिखेर चाहिँ अलि यो हुने खानेहरूको कथा हो यो, खास गरेर हुने खाने हो।
कथा। त्यो हुने खानेमा नि फेरि उनीहरू देउरानी जेठानी आफन्तहरूमा नि आफू ठुलो हुनुपर्ने, लाउनु पर्ने, खुर्पेटो भिर्थे
जेठानीले अलिक ठुलो हुनुपर्ने र उसलाई तल्लो स्तर, उसकोले त कोदारो ल्याउँथ्यो, मेरो त यस्तो ल्यायो होइन, त्यस्तो ल्यायो, ल हेर्नुहोस् है, त्यहाँ पनि ओहो देउरानीले त यस्तो भनेर त्यहाँ पनि त्यो देउरानी जेठानीको त्यहाँको त्यो मान्छेको मनोवृत्ति के, महिलाहरूको एक किसिमको चेतनाको स्तर र मनोवृत्तिले पनि यो कति देखाउँछ क्या, यस्ता यस्ता कुराहरू लुकेको हुन्छ क्या खास गरेर।
हो, त्यस्तो रहेछ त्यति बेला। लोपोन्मुख त तपाईँको भइहाल्यो एउटा विषयवस्तु। अनि महिलाहरूले जुन स्वतन्त्रताका लागि होइन, यो 10 वर्षीय जनयुद्धमा पनि महिलाहरू धेरै लडे, त्योभन्दा पहिला पनि धेरै महिलाहरूले यो प्रजातन्त्र आइसकेपछि, लोकतन्त्र आइसकेपछि हाम्रा हक अधिकारहरू धेरै सुनिश्चित हुन्छन्, त्यो उनीहरूको सपना थियो। तपाईँलाई आफ्नो एउटा यो कलाकारको क्षेत्रमा तपाईँ धेरै ठाउँमा पनि जानुभएको छ, धेरै दिदीबहिनीहरूसँग पनि सँगै भिज्नु भएको छ, के साँच्चै महिलाकाहरू परिपूर्ति ती उनीहरूका ती चाहनाहरू अथवा उनीहरूको त्यो अधिकार उनीहरूले पाइरहेका छन् त? अब के गर्नुपर्ने होइन त महिलाहरूले, के तपाईँलाई कस्तो लाग्छ?
अब महिलाहरूले सोचे जति पाएका छैनन् के, जति पनि नपाउनुमा महिलाहरू हामी स्वयं पनि महिलाहरू पनि दोषी छन् र समाजले सकभर पुरुष प्रधान समाजले सकभर अझै पनि अचेत नै खोजिराखेको हुन्छ।
त्यो नपाउनुमा महिलाहरू आफै स्वयं पनि दोषी, प्रधान समाज अझै पनि छ,
हामी अहिले पनि हामीले कतिपय कुराहरू हामी दबिएर बसेको स्थिति छ। महिलाहरूलाई अझै पनि पछाडि पार्न, अझै पनि महिलाहरूलाई नेतृत्वमा लैजान, अझै पनि खुट्टा
तिनीहरूमा चेतना फैलाउन पनि मलाई तपाईँले केही लेखौँ, अझै पनि केही गरौँ।
अब एकदमै एकदम महिलाहरूलाई पनि एकदमै हामी हौँ है, हामी जबसम्म उठ्दैनौँ हाम्रो राष्ट्र समृद्धिका सपना नदेखे हुन्छ तपाईँहरूले होइन।
अन्त आधाभन्दा बढी जनसङ्ख्या अब यसरी अचेतन भएर बसेपछि
आधाभन्दा बढी जनसङ्ख्या भएको ठाउँमा एकदमै अचेतन भएर नै यो स्थिति हो। हामी एकदमै खोसेर हक लिनुपर्छ होइन, कसैले दमन उत्पीडनमा हामी बस्नुहुन्न। यो समाजले हामीलाई साङ्लाले जेलेर अदृश्य बन्धनले जेलेको छ। उठ महिला तिमी अग्लो पर्खाल तोडेर उठ भन्ने खालका पनि हुन्छन् होइन।
हालै आइरहेको गीतले यो एल्बममा पनि तपाईँको त्यो विचारहरू पक्कै छ।
आइरहेको उठाउ जागेर ममा त्यसमा सबै चिज छ। जस्तै अब विदेशीका भिरकुटी र सीता जस्तै नारीको यो देशमा, यही देशका चेली बेटी बेचे विदेशमा भनेर बम्बईमा बेचिएका चेलीहरूका कुराहरूदेखि लिएर होइन। अब हिजो पढाइदिने, हिजो छोरीलाई पढाउने पनि अवस्था थिएन मैले गाउँदाखेरि, त्यो पढाउने र दाइजो विरोधहरू,
अनि यो सामाजिक र राजनीतिक विकृतिको
राजनीतिक विकृतिहरू पनि थुप्रै छन्। राजनीतिक विकृतिका गीतहरू पनि मैले गाएँ र तिजले सबै विकृतिहरूलाई पनि जोड्छ र हाम्रो मुख्य गरेर राजनीतिक विकृति विसङ्गतिले गर्दा नै हामीले सोचेका सपनाहरू साकार हुन सकेका छैन।
सकिरहेका छैन,
त्यसतर्फ हाम्रो तिज गीतले पनि त्यस्ता आवाजहरूलाई समर्थन जानुपर्छ।
त्यसतर्फ ध्यान जानु भन्ने सबै कलाकारहरूको त्यो
कलाकार र कलमले र वाङ्मयको क्षेत्रले त्यो कुरालाई नै सम्बोधन गर्नुपर्छ। गर्नुपर्ने कुराहरू थुप्रै हेपिएका, थिचिएका, मिचिएका, जाँतोमा पिल्सिएका कुराहरू होइन, र हामीले गर्नुपर्ने कुराहरू धेरै छन्। तर ती हाम्रा गीत सङ्गीत अझ सशक्त बन्यो भने त्यसले पनि अवश्य पनि सचेतना जगाउँछ।
पक्कै पनि गीत सङ्गीतले एउटा समाज परिवर्तनको लागि
र अझै पनि हामीले सङ्घर्ष गर्नुपर्ने नै स्थिति छ र हिजोभन्दा आज त केही फरक त छ, तर हामीले जे सोचेका कुराहरू पर्याप्त छैनन् र हामी अझै अगाडि बढ्नुपर्ने हाम्रो अवस्था छ।
तपाईँलाई मैले लाग्छ नि अब म यो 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 विषयमा लेख्छु, यो विषयमा गीत निकाल्छु। तपाईँ त फेरि यो गीत मात्रै नभएर अर्को एउटा लेखनतर्फ पनि, मुक्ततर्फ, कवितातर्फ, त्यसमा धेरै देशप्रेम पनि तपाईँको त्यसमा पाइन्छ कविताहरूमा।
लेखनतर्फ अब मेरो एउटा देशमा पनि छ। अब मायाको भूगोल भनेको मायाको भूगोल एकदमै विशाल रहेछ।
हो,
मायाको भूगोलको शीर्षकमा चाहिँ करिब करिब 100वटा कविताहरू छन्, 80-90वटा, त्यो आउँदैछ, प्रेसमा गइसकेको छ।
कविता सङ्ग्रह हामी छिट्टै तपाईँको त्यो पढ्न पाऊँ।
अनि त्यसपछि फेरि
त्यसमा त्यो हाम्रो मानवीय प्रेम साथसाथै राष्ट्रप्रेम पनि पक्कै पनि आइरहेको छ होला, हामी त्यसलाई पढ्न जाउँ है।
मानवीय एकदमै मानवीय प्रेम सबै छ र अग्रजप्रति सम्मान गरेका शब्दहरू छन्। र त्यसपछि मेरो हरिदेवी व्यक्ति व्यक्तित्व भन्ने अर्को कृति पनि आउँदैछ, जसमा अरूले लेखेका मेरो बारेमा र त्यस्तै हो। अब गीत सङ्गीतको बारेमा त मैले भने नि, मैले जति भेट्छु पौराणिक कुराहरू होइन, सामाजिक कुराहरू, एउटा मान्छेको मानसिकताका कुराहरू, दर्शनका कुराहरू, त्यो सबै मनोभावनाका कुराहरू, जागरणका कुराहरू। तर म यो मेरो क्षेत्र यो मात्रै हो म भन्दिनँ कि मैले पाएँ भेटेसम्म सबै चिजहरू मलाई समेट्ने रहर हुन्छ।
समेट्न लाग्छ,
मेरो एउटा रुचि पनि त्यो हो। ओहो फेरि यसले फलानले यसरी अहिलेको जमानामा यस्ता गीत किन गायो भन्छन् के, त्यो हिजोको प्रतिबिम्ब हो नि, त्यो त इतिहास हो नि।
हाम्रो सम्पत्ति हो त्यो हो।
हिजोको इतिहास नभए आज वर्तमान छैन, आज वर्तमानमा टेकेर भोलि भविष्य बन्ने हो। तसर्थ मैले ती संरक्षणका लागि गरेको हो के। त्यही भएर मैले सबै
अनि यो के दिदी पुरस्कारतर्फ जाऊँ न एकपटक, यो पहिला पहिलाको पुरस्कार र अहिलेको पुरस्कारमा के भिन्नता छ भने अहिले त एकदम आरोप लाउने गरिन्छ नि, के अरे मिलोमतो गरेर क्या हामीले तपाईँलाई दिन्छौँ तपाईँले हामीलाई दिउँ, त्यस्तो पनि भेटिन्छ क्या।
ए मेरो पुरस्कार पनि हो, एउटा रोग आएको छ पुरस्कारमा, दिने लिने साट्ने फेर्ने होइन, फेर्ने त्यो रोग एकदमै यो साहित्यिक जुन छ नि त्यो भित्र मौलाएको एउटा ऐजरू क्या, ऐजरू हो यो एउटा यो क्षेत्रमा, वाङ्मयका क्षेत्रमा भनौँ न, यो ऐजरूलाई पनि हामीले एकदमै विकृतका रूपमा हेर्नुपर्छ।
साट्ने फेर्ने, आफ्नो भित्र आफ्नोलाई पार्ने, साहित्यिक साङ्गीतिक वाङ्मयको क्षेत्रमा।
र म मेरा पुरस्कारहरूमा धेरै जनस्तरबाट धेरै दिदीबहिनीहरू, धेरै दाजुभाइहरू, जन जन स्तरको मेरो पुरस्कार छ।
अनि मलाई तपाईँको अनुभव के, जस्तो सुरु सुरुमा पुरस्कार पाउँदाको जुन हुन्छ नि त्यहाँ निष्पक्ष भयो कि भनेर अहिले
यस्तो पहिला हामीले जहाँ हाम्रो पालामा भनौँ न, अब त असाध्यै स्वच्छन्द रूपमा एकदमै आफ्नो जुन स्वच्छ तरिकाको के एउटा मूल्य र मान्यता र अलिकति त्यस्तो थियो।
समय अलि पहिला
र पछि यसले अलिकति विकृति, नातावाद, कृपावाद साटेर अहिले तैँले यो गर मैले यो गर भन्ने खालको त्यस्तो कुरो महत्त्वै होस्, तर त्यसको गरिमा र महिमा चाहिँ पुरस्कारको एकदम घट्दो छ कि दिँदा नि हो कसले दिएको, कसले पाएको, त्यो किसिमको नहोस् न मान्छेलाई।
नातावाद कृपावाद भन्दा बाहिर त्यो पुरस्कारको त्यो भनौँ न त्यो रकम सकम जतिसुकै होस् तर त्यो त मूल्य हुन्छ नि त्यसको,
आहा ए कति राम्रो मान्छेले पाएछ, ए त्यो संस्थाको त कस्तो राम्रो हो नि त्यो पुरस्कार त, त्यो पुरस्कार नि कसरी स्थापना भएको छ त्यहाँ पनि कुरा आउँछ होइन, कस्तोले पाएको छ, को छ त्यसमा, ती सबै आदि इत्यादि जोडिएको हुन्छ।
पाएछ त्यो त निष्पक्ष हुनुपर्ने होइन र, हुनुपर्ने।
र बल्ल निष्पक्ष हुन पर्यो, स्वतन्त्र हुनु पर्यो र काम गर्नेलाई दिन पर्यो के, उसको कर्मले पाएको चाहिँ दिगो हुन्छ। र अहिले कर्मले भन्दा पनि अब धेरै अरू बनसुनका कुराहरू, यस्तै अन्यथा आफ्ना ती स्वार्थका कुराहरूले गरिएका ती सम्मान पुरस्कारहरू त्यो बढ्दो विकृति पनि छ एउटा हामी कहाँमा, सबै भन्न मिल्दैन, त्यो पनि हाम्रोकोमा रोग छ।
अनि के दिदी रोयल्टीको कुरा छ नि, यो पछिल्लो समयमा कस्तो हुँदैछ तपाईँहरूले अलिकति अब एउटा कलाकारले उसको मेहनतको फल त पाउनु पर्ने हो, तपाईँले आर्थिक
अब हामीले गीत गाउँदा पाउनुपर्छ। अहिले रोयल्टी भनेको अहिलेको स्थिति भनेको त्यही युट्युबकै हो, त्यसको भ्युजको आधारमा हो है।
त्यो भ्युजको आधारमा त्यही नै छ रोयल्टी।
त्यही हो नि हो अहिले त।
अनि पहिला पनि दिदी तपाईँले यो के पाइन खबर त्यो क्यासेट बिकेको अनुसार,
मेरो त आफ्नै प्राइभेट भयो, मैले अघि भन्दा भन्दै कुरो के भयो, मेरो आफ्नै लगानी गरेँ के गरेँ, उसले क्यासेट निकाल्यो, त्यो सबै खाइदियो, उसले दिँदै दिएन। उसले जम्मा मलाई कति 25वटा हो कि 50वटा त्यति क्यासेट दियो, मेरो त्यो बेलाको 6000 7000 गयो। अनि त्यो मान्छेले दिँदै दिएन, त्यसले मलाई फेरि रेकर्ड गर्न पनि दिएन, हेर्नुहोस् है। अनि त्यसपछि बल्ल म्युजिक नेपालले मेरो प्रतिभा देखेर अनि म म्युजिक नेपाललाई बोलाएर अनि मलाई अनि गएँ म, परेन।
अनि तपाईँ पछि म्युजिक नेपालमा जाँदाखेरि स्वर परीक्षा दिनु पऱ्यो कि परेन? परेन।
त्यहाँ चाहिँ मैले उनले त्यत्रो पाइन खबरमा सुन्यो नि, उसले गएको सुन्यो, सबै गर्यो, ओहो हामीले गल्ती गरेछौँ जस्तो बस्छौँ।
अनि म्युजिक नेपाल पछि त रोयल्टी पाउनुभयो तपाईँले?
त्यो त पाइन्छ त्यतिखेर आधा सुनेको आधारमा 1 रुपियाँ, एउटा क्यासेटको 1 रुपियाँ 2 रुपियाँसम्म त्यसरी दिन्थ्यो, पछाडि दियो त्यो अहिलेसम्म पनि दिन्छ, अहिले पनि दिन्छ त्यो।
त्यस पछाडि पायो, पछाडि दियो, अहिले पनि दिँदैछ कि?
अहिले त युट्युबमा कन्भर्ट भयो त्यो होइन, अहिले पनि दिन्छ म्युजिक नेपालले, उनीहरूको बिकेको आधारमा उनीहरूको स्टेटमेन्टसहित उनीहरूले दिन्छ।
हजुर, त्यस्तो पपुलर भएको त पाइना खबरको तपाईँले
र मलाई दिएको भए त 1 रुपियाँ दिएको भए त मेरो त कति हुन्थ्यो कति हुन्थ्यो नि। सबभन्दा मेरो दुःख लाग्दो यो साङ्गीतिक इतिहासको घटना चाहिँ यही हो मेरो।
कस्तो छ नेपालमा कलाकारहरूको अवस्था कस्तो छ भन्ने कुरा त यहाँबाट नि प्रमाणित हुन्छ।
सबै कस्तो कला यस्तो छ त। अनि पछि बिचरा म्युजिक नेपालले उसले अनुभव गर्यो, अनि मलाई चाहिँ अझैसम्म पनि मलाई ल रेकर्ड गर्नुको लागि तपाईँ आउनुहोस्, हामीले स्टुडियोहरू सबै उपलब्ध गराउँछन् भन्छन्।
पछि बल्ल।
तर मैले पुरै जे छ फेरि मेरो म्युजिक नेपालमै छ है, अनि मैले धेरै लगानी गर्नै परेन, म्युजिक नेपालले गरिदियो।
तर त्यस्तो त्यो त्यति के अरे पपुलर भएको, त्यति प्रख्यात भएको, त्यति जनले मन पराइदिएको त्यति मिठो गीत
त्यही त भएको त्यस्तो गीत। अनि पछि उनीहरू एकदम पछुताए, यस्तो राम्रो गीत रहेछ, हामीले उहाँलाई 3 महिनापछि भन्यौँ, स्वर परीक्षा भन्यौँ, के भन्यौँ। अब म यहाँबाट काठमाडौँ जाने भनेको कुरा नि ठुलो थियो, इन्डिया गयो जस्तो थियो।
ठुलै हो ठुलो।
अब गएको बेला हुँदैन, उसको के गर्ने, आफूलाई गाउन मन लाग्छ है, शब्द छ, लय छ, कस्तो हुने रहेछ भन्ने मुख उकाएको पनि छैन, त्यहाँ कस्तो आउँछ होला भन्ने छ नि हामीलाई, त्यो चाहिँ त्यस्तो पनि छैन।
फेरि त्यति बेला अब त्यो लय कसैको सुनेर चोरौँ भन्ने अवस्था पनि थिएन, आफै स्वतःस्फूर्त आएको।
त्यो एकदम एक किसिमको उत्सुकता क्या, उत्सुकताले मैले गरेँ।
तर उसले चाहिँ अब मैले फेरि त्यसलाई मुद्दा लडेर सबैले भन्थे कि यसलाई यस्तो गरौँ ठिक गरौँ पनि भन्थे। म पोखरा बस्ने मान्छे, त्यसो मुद्दा लडेर के गरेर छोडिदिएँ मैले त्यतिकै।
तर कस्तो ऊ शून्य भएको मान्छे रहेछ होइन, त्यसले तपाईँलाई त के सहयोग गरेको भए तपाईँले अरू गीत पनि उहाँबाट रेकर्ड गराउनुहुन्थ्यो नि, तपाईँले गराउनुहुन्थ्यो।
त्यस्तो त्यहाँ केही नहुन पाउँथ्यो नि त उसले त, कहाँ गर्नु कतिले अब हामीलाई उ दिनुहोस् हामी उसलाई ठिक गर्छौँ पनि भने, ल छोडिदिनु भयो, सङ्गीतको कुरा हो, जेसुकै होस् मलाई चिनायो एउटा भनेर मैले त्यतिमा चित्त बुझाएँ।
ओहो, एउटा भित्रको एकदम रहस्यमय कुरा रहेछ है त।
एकदम एकदमै ठुलो रहस्यमय कुरा छन् त्यो, अब मैले त्यति बाहिर पनि ल्याइनँ।
हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ दिदी, अलिकति गीत सुन्न चाहन्छौँ यति बेला। आदरणीय श्रोताहरू, तपाईँहरू यति बेला कार्यक्रम सिर्जनाको संसार सुनिरहनु भएको छ रेडियो सफलता अन्तर्गत, र हामीहरू आज हरिदेवी कोइराला साँच्चै सिर्जनाकी धनी, मात्र सिर्जना मात्रै होइन, उहाँको व्यवहार पनि त्यत्तिकै सरल छ। हामीहरू पनि केही त्यस्ता व्यक्तित्वहरूसँग सङ्गत गरिरहन्छौँ, साहित्यिक साङ्गीतिक क्षेत्रमा लाग्नुभएका, तर हामीले हरिदेवी दिदीबाट जुन माया, स्नेह र सरलपन पाउँछौँ त्यो हरेक कलाकारहरूले, हरेक व्यक्तित्वहरूले, हरेक साहित्यकारहरूले सिकिदिए हुन्थ्यो, हामीलाई चाहिँ त्यो भान हुन्छ दिदी। यति बेला अलिकति गीत सुनाउनु।
जरुवाको पानी करुवामा कलकली, जरुवाको पानी करुवामा कलकली, माइती देशको सम्झना आयो झलझली। कहिले तिज आउला र हुन्छ माइत जम्ला झैँ, कहिले तिज आउला र हुन्छ माइत जम्ला झैँ, आमाले पकाएको भात खाम्ला झैँ। आँगनीको डिलोमा काली कौवा करायो, मेरो माइती देशको संसार खेलायो। दाजुभाइ दिदी बहिनी हुन्छ कहिले भेटौँ झैँ, बाबासित मनको दुःख पोखौँ झैँ। के गर्नु खैचरी भए भोरुरु उड्ने थिए, के गर्नु खैचरी भए भोरुरु उड्ने थिए, दिनदिनै माइती घरको धुरी हेर्ने थिए, दिनदिनै माइती घरको धुरी हेर्ने थिए। यस्तो लाग्छ कहिले काहीँ त घर व्यवहारै बिर्सिदिउँ, यस्तो लाग्छ कहिले काहीँ त घर व्यवहारै बिर्सिदिउँ, आमा तिम्रो काखैमा लुटु पुटु हुँ, आमा तिम्रो काखैमा लुटु पुटु हुँ। आधा मुटु माइतै छोडे आधा मुटु मसँग, आधा मुटु माइतै छोडे आधा मुटु मसँग, सम्झी लाउँदा जिन्दगानी हुन्छु जसङ्ग, सम्झी लाउँदा जिन्दगानी हुन्छु झसङ्ग। एउटा सिलसिलामा।
आदरणीय श्रोताहरू, हरिदेवी कोइरालाजीले 4 दशकसम्म गर्नुभएको मेहनत, उहाँको त्यो सङ्घर्ष, उहाँको त्यो परिश्रम, जीवनको आरोह अवरोह पक्कै पनि हामी यो सानो बसाइमा भनेर सक्दैनौँ, तर पनि उहाँले जे जति कुराहरू हाम्रो माझ राख्नुभयो हामी सबैको लागि एउटा प्रेरणाका हरफहरू बनेका छन्। आगामी दिनमा उहाँले जुन उद्देश्य राखेर अगाडि बढ्नुभएको छ त्यो उद्देश्य पुरा होस्। रेडियो सफलताको तर्फबाट हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। साथसाथै हाम्रो हरितालिका तीज नजिकिँदैछ,